विज्ञापनमा व्यथित देखिएको भन्ने नाममा चाहिँ गरिएको सरकारी विज्ञापन सम्बन्धी नीति संविधान, कानून, अन्तर्राष्ट्रिय मूल्य मान्यता, खुला बजार अर्थनीति र संघीयताको मर्म विपरीत भएकोले आपत्तिजनक र अस्वीकार्य छ भन्दै महासंघको गत चैत 28 र 29 गते मकवानपुरको हेटौडामा बसेको बैठकले पनि यो नीतिलाई प्रेस स्वतन्त्रतामाथि अप्रत्यक्ष रूपमा नियन्त्रण गर्ने प्रयास हो भन्ने ठहर गरेको छ। यसले निजी सञ्चार माध्यमलाई आर्थिक रूपमा कमजोर बनाउँदै स्वतन्त्र पत्रकारितामाथि अप्रत्यक्ष दबाव र सेल्फ सेन्सरसिप पनि बढाएको छ। यो नीतिले हाल देशभर सञ्चालनमा रहेका 400 भन्दा बढी रेडियो, पत्रपत्रिका, अनलाइन र टेलिभिजनहरूको आर्थिक आधार कमजोर बनाउँदै यी संस्थाको अस्तित्वसँगै पत्रकार, सञ्चारकर्मी र कर्मचारी तथा आश्रित परिवारको रोजीरोटी खोसिने अवस्थाको पनि सिर्जना गर्छ। दुर्गम गाउँसम्म पनि पहुँचमा रहेका हजारौं सञ्चार माध्यम बन्द हुँदा स्थानीय तहसम्म सूचना प्रवाह कमजोर भई नागरिकको सूचनाको हक पनि कुण्ठित हुने देखिन्छ। उक्त परिपत्र खारेज गरी सरकारी विज्ञापनमा भइरहेको व्यथितिको अन्त्य गरी विज्ञापन वितरणलाई पारदर्शी, समानुपातिक र समावेशी बनाउँदै निजी, सामुदायिक र सरकारी सबै सञ्चार माध्यममा न्यायोचित रूपमा वितरण गर्न र सङ्कटग्रस्त सञ्चार क्षेत्रलाई संरक्षण तथा प्रवर्धन गर्ने दीर्घकालीन नीतिगत व्यवस्थाका लागि समानुपातिक विज्ञापन प्रणाली लागू गर्न पनि महासंघले माग गरेको छ। हामीले यसलाई चाहिँ अझ पनि छलफल गरेर यो पत्रकार महासंघले आफ्नो अवधारणा पत्रलाई पनि अझ यसलाई चाहिँ हामीले अन्तिम टुङ्गो पनि लगाउँछौँ र हामीले विभिन्न स्टेक होल्डरसँग छलफल पनि गरिराखेका छौँ। यो सँगसँगै हाम्रो भोलिदेखि नै हाम्रो आन्दोलनका कार्यक्रमहरू कन्टिन्यू नै हुन्छन्। यति भन्दै यहाँहरूलाई यो अहिले सिंहदरबारभित्र पत्रकारहरूलाई प्रवेश गर्न नदिने र कतिपय पत्रकारहरूको प्रेस पास पनि खोसिएको र यो सेल्फ सेन्सरसिपको अवस्था पनि भएको अवस्थामा चाहिँ हामी सबै पत्रकारहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले जुन अङ्कुश लगाउने प्रयास गरेका छन् त्यसको विरुद्धमा हामी एकबद्धता जनाउँदै हामी एकबद्ध भएर चाहिँ आन्दोलित हुन जरुरी छ र अभिव्यक्ति स्वतन्त्रता रहेसम्म मात्रै प्रेस मिडिया रहने हो। त्यसका लागि पत्रकार महासंघले सबै नागरिक अगुवा संस्था र सबै स्वतन्त्रका पक्षधरहरूलाई आह्वान पनि गर्छ हाम्रो आन्दोलनलाई एकबद्धता जनाउनका लागि। तर सँगसँगै सरकारले हामी जब सञ्चार मन्त्री कहाँ गयौँ, यो त भ्रष्टाचार पनि छ नि त, तपाईँहरूले यसको बारेमा नबोल्ने भनेर भन्नुभयो भने यदि त्यस्तो छ भने चाहिँ सरकारले नियमन गरोस्, सरकारले त्यस्तो नीति ल्याओस्, तर सरकारले विज्ञापनै रोक्न चाहिँ पाइँदैन भन्ने चाहिँ हामीले विभिन्न छलफल गर्दाखेरि चाहिँ यो विज्ञापनै मात्रै रोक्न पाइँदैन भन्दा भन्दा यो भ्रष्टाचार यत्तिकै हामीले यथास्थितिमा रहन्छ भन्ने त होइन, त्यसको विरोध पनि हामी गर्छौँ भन्ने हुनाले हामीले छलफल गर्दाखेरि चाहिँ पत्रकार महासंघले पत्रकारको मात्रै मुद्दा होइन, श्रमजीवी पत्रकारको मुद्दा सँगसँगै अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ बोल्ने सञ्चार माध्यमलाई बन्द गराउने एउटा साना लगानीका मिडिया चाहिँ अझ बढी बन्द हुने अवस्था हुन्छन् भन्दा यो अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडिएको छ, लोकतन्त्रसँग पनि जोडिएको छ, यो कुनै मालिकको मात्रै मुद्दा होइन भनेर हामीले भनेका थियौँ। मालिकको मुद्दा भन्ने आरोप पनि हामीलाई सरकारको तर्फबाट सञ्चार मन्त्री लगाउनु भएको थियो। त्यस कारणले हामीले अहिले एउटा कमिटी पनि बनाएको छौँ केन्द्रीय कमिटीबाट, यसको बारेमा अध्ययन गरेर विज्ञापन नीति चाहिँ कस्तो चाहिँ बनाउँदा उपयुक्त हुन्छ त भन्ने कुरा चाहिँ अब हामीले एउटा केन्द्रीय कमिटीमा चाहिँ हामी तर्फबाट पनि एउटा हामीले मस्यौदा तयार गर्ने एउटा कमिटी बनाएका छौँ, जसले गर्दा चाहिँ सरकारलाई पनि यसले काम गरोस् भनेर। अर्को कुरा चाहिँ यहाँले सम्पादकीय एक शैली कालो मात्रै लेख्यो भने त के भन्न खोजेको भएन नि त। सम्पादकीय एकबद्धता भनेको यो विज्ञापन नीति भोलि छ 11 गते, 11 गते चाहिँ हामी सबैलाई स्वतःस्फूर्त रूपमा चाहिँ यो कुनै हामीले एड दिन सकिँदैन पत्रकार महासंघले। त्यो सम्पादकीय एकबद्धता भनेको यो विज्ञापन नीतिका बारेमा चाहिँ विरोध गरेर केही कुरा चाहिँ उहाँहरूलाई लेख्नका लागि चाहिँ एकबद्धता जनाउन 11 गतेको हाम्रो भोलि नै छ यो।